धेरै छैन
केही हुँदैन।
के?
यो ढोकातिर उगाएको नि।
ल ल ल, यो अटोको नम्बर यहाँ याद गर्नु पर्यो, कहिले याद गरिँदैन। अटो ड्राइभरको यसो गरेपछि यो यहाँ रहिरहन्छ नि त। अटो कहिलेकाहीँ नम्बरै थाहा नभएर आइरहेको हुन्छ।
ए मेरो झोला खोइ त, झोला ल्याइ सन्ध्याले?
ल छिटो गर त, ल चढ, ल
ए ल्याइ अरे ल्याइ।
हुरुरु बस्छ त्यहाँबाट, त्यहाँ फेरि अर्को आउँछ मान्छे हो,
त्यही पनि हिँडेर जानुपर्छ, खुसी भएर कुद्यो नि, कुटु अटो सट्टो थिएन नि त। अनि त्यो अटो बनिकन कति आनन्द भयो।
अर्को पनि आउँछ, हुरुरु मान्छे भइन्छ।
मान्छे भरेर अनि जानु पर्थ्यो हो।
हामी हेरेको हेरे है। बाफ, एकचोटि त म हजुरबा र म पछाडि झुन्डेर बसेको नि हौ।
हजुर
हजुरबा माइपारी हुनुहुन्थ्यो नि त, माइपारी हुँदै सुरुमा क्या 25 वर्ष अगाडितिर कुरा गरेको नि।
ए
धरमपुर साइला काकाको
25 वर्ष एनिभर्सरी त मनाइसक्यो अनि।
त्यस्तो एक्स्ट्रामा घर छ नि, जान पनि नि।
जान त मन लागेको नि, अब कहिले जानु?
त्यही त, फेरि कस्तो खालको घर छ नि त धरमपुरै साइला काका
कहाँनिर कहाँनिर यता हेर त सोनु, टेम्पोभित्र हो, रातो टिका लगाएको छ होइन।
मामा छोरी होइन। सन्ध्या पनि यता हेर, ठुलो भयो।
अहिले हेर्नु पर्दैन, यसले यो फोटोग्राफर हो, भरे भरे यसले
यता फिर्की फोटोग्राफर,
ढाड मात्रै आउँदैछ।
आफै बनाउँछ, यसले आफै बनाउँछ होइन, आफै बनाउँछ।
यता फिर्किन।
बिरिङको बाटो बिग्रेको रहेछ, ए पुल, बिरिङको पुल यता घुमाएर
माथि कहाँ जयपुरबाट ल्याएँ,
त्यता जयपुर भन्नेतिर बाटो पो रहेछ, पुल आउँदो रहेछ त्यहाँ पनि ठुलो होइन।
माथि जयपुर जाने,
त्यो पुल,
यता बिरिङको बिग्रेको रहेछ नि त।
त्यो पुल कटेर आउँदाखेरि अलिअलि
जयपुरको चोक। ए म त खजा भइरहेछु हौ छोरी, भित्र लैजाएर राख्यो।
हाम्रै गाउँको भाइ हो।
ए हिजो अलि यहाँ हिलाले खाएर दुख्दै थियो होइन, अब बिहान सिमे लागेछ कि टन टन गरेर हेर्न फरर फुल्लिएर सुन्निएर।
खुट्टा त्यस्तो भएको ढिलो भयो भने
त सानो त खाएको थिएन होला
नातिनी भनेको सानै हो नि त, नातिनीको
नाक हेर्नु त्यहाँ नातिनीको नाक
होइन?
माया हुन्छ नि त।
सानो छैन, पन्जाबिनी जस्तो।
हजुर
धेरै मोटाइछ अस्ति।
पन्जाबिनी जत्तिकै चाहिँ सबैले पन्जाबी भन्छन्।
यो नाक चाहिँ अलिक ठुलो भयो नि होइन?
निरोगी हुनु, निरोगी हुनु हुँदैन क्या,
नाक चाहिँ काटेर यति सर्जरी गरिदिनु पऱ्यो भनेको।
के भन्छु,
यस्तो होइन।
कहाँ गएर आएको उयो गयो त अनि लिन गएको के
अनुहार रूप रङले ठुलो हुँदैन मान्छे, मान्छे हिलले ठुलो हुँदैन, दिलले ठुलो हुन्छ भन्दैन। हिल्लाएर ठुलो हुने होइन नि त, होइन।
होइन, राम्रै छ नि मान्छेहरू, कति राम्रो नि,
किन राम्रो,
राम्रै छ त।
राम्रो छैन मान्छे।
किन राम्रो,
के को न
राम्रो छ रूपले पनि। ए राम्रो रहेछ त, हो त्यो लगाउनु न नि, कस्तो रङ्गे चङ्गे पो रहेछ त्यो, कहिले आएको कहाँबाट?
यो अस्कर चाहिँ कति लाउनुहुन्छ
हजुर होइन, ठिक ठिक छ, ठिक छ त, कि धुलो छ र होइन?
भयो बर्तन नलाउनु, सबै धुलो छ।
लाउँ लाउँ, अहिले फोटो खिच्दा लाउँला न, राम्रो देखिँदो रहेछ।
राखेर पाटे
के को चटक्क राम्रो, चटक्क होइन, राम्रो देखिँदैछ त नि।
बाबा यहाँबाट लिएर पनि जाइहाल्नु।
नेपालमा
दामी रहेछ।
युट्युबरको बुढी त तपाईँ उयो त लाउँदैन त्यस्तो। अनि फोटो खिच्नु भन्दा स्मार्ट भइसकेको छ जतिखेर फोटो।
अनि स्मार्ट त अनि
पत्रकारको श्रीमती हो अरे नि त नि, पत्रकारको श्रीमती हो अरे कि।
पत्रकार युट्युब
अनि फोटो खिच्ने काम बुढोको भएपछि बुढी पनि स्मार्ट हुनु पऱ्यो नि त फोटोमा, अनि त्यही भएछ
त्यही त, हामी आर्मी फौजीको बुढी भए जस्तै होइन।
फोटोमा भिडियोमा राम्रो राम्रो निकाल्नु पऱ्यो नि त।
किन सचिनलाई लगाइदिएर लगाइदिउँ न हौ, एकचोटि दाजु पो त हौ।
हुन्थ्यो नि चारैजनालाई एकैचोटि लगाइदियो। आइपुगे खोइ
आइपुग्छन् होला नि त।
ए चप्पल त अर्को लाएर आउनु पर्यो नि।
ल
ए उसलाई वास्तै भएन कि बिचरा, बिचरा कुन चप्पल चप्पल।
आइपुग्यो माटे अब होइन। लु त यात्रुहरू भाडा तिर्दै उत्रियौँ त। भाडा
त्यो सबै नलिन, अलिकति मात्रै
कताबाट आउने? टिकट चाहिँदैन।
लाउनु पैसा, पैसा।
ल माटे भन्ने ठाउँ आइपुग्यो है, माटे भन्ने ठाउँ आइपुग्यो।
त्यो अगाडि राख्यो।
यो के गाउँपालिका हो यो? इलाम जिल्ला।
यो अर्जुन धारा 1 हो नि।
हो र? ए बिचमा इलामको त्यो के पो, इलाम जिल्लाकै होइन होइन, त्यो झटारोदेखि अलि मासतिर चाहिँ के पो हो इलाम? रोङलाई छोडिवरी अहिले चाहिँ हामी अर्जुन धारातिरै आइपुगेछौँ। अर्जुन धारा 1 हो यो? ए ल, अर्जुन धारा 1मा आइपुग्यो।
अर्जुन धारा ए
दशैंको टिका लाउनलाई है। यहाँ हाम्रा दशैंका टिका लाउनेहरूलाई देखाइदिउँ। उकालो चढ्ने हाम्रा दसैँले त
गीत गाउँदै जानु भयो ल।
उतापट्टि
कस्तो मजा आयो नि गाउन त, घरदेखि नै
यो त चढ्नु त उकालो।
जङ्गल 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 भन्छ युट्युब।
केलाई केमा त्यस्तो भन्दैछ केले? ए युट्युबहरूको भन्छ त, युट्युबहरू बहुत हेर्दो रहेछ क्या।
युट्युबहरू
त्यस्तो युट्युबर,
मजा आउँछ नि त त्यस्तो हेर्नलाई भनेको नि।
त्यस्तो युट्युबै होइन नि फेरि हामी चाहिँ। त्यस्तो खालको युट्युबहरू त।
त्यस्तो छ नि त गुडु डुडु डुडु भन्ने।
ल
लु हो यो घटाएर के अरे माटी
माटे माटे आइपुग्यो।
माटी माटै माटो रहेछ।
रेकर्डिङ गरेर चिप लगाइदिने बेला भयो नि।
हामी माटेको यात्रा गर्दै
माटेको यात्रा गर्दै
माटेको अर्जुन धारा 1 माटे भन्ने ठाउँमा चाहिँ आइपुग्यो है।
अनि यहाँ चाहिँ बाख्राको फार्म खोलेका रहेछन्। त्यो बाख्राको फार्मका लागि चाहिँ हामी हेर्नका लागि उपस्थित।
हेर्नका लागि।
उपस्थित भएको छ बुढा बुढा र बुढी
टिका लाउनु भन्दा पनि है।
मेरो नाम लिनु भएन भने जस्तो गरिस् त।
लिनुभयो तपाईँले। म एउटा जतिको भएर हिँड्नु भएको छ।
नयाँ बेहुला बेहुली
हाम्रो त्यो उही बुवाको ए ऊ काँटीमा झुन्ड्या झुन्ड्या पारेर हिँड्नु भएछ।
के ए गर्नु थिएन त्यतिखेर, आवश्यकता पर्दाखेरि।
कोट
जङ्गल चढेर
ए बाख्रा पाल्ने भन्नुभएको नि त।
ए
छ नि त।
रोचक न।
जाब हिँड्नु जङ्गल उहाँनिर जाऊँ न, बाँसघारी जाऊँ न, बाँसघारीतिर हिँड्नु न।
जङ्गल छ त्यता। कति छ बाख्रा हजुरआमा?
भाइलाई बोलाएर तल बारी गएर फुलको पाती
आउनु यतातिर
पख्न यहाँ बाख्रा हेरौँ, बाख्राको अवलोकन गरौँ न, कति रोचक रोचक बाख्रा रहेछ। बाख्रा कतिवटा छन् भन्नुभयो? 40वटा अरे? धेरै छैन नि 40वटा भन्यो भने। यता घाँस चाहिँ यही खाँदो रहेछ है, घाँस चाहिँ यही खाँदो रहेछ होइन? कहाँ जङ्गल छ?
आउनु न, बाँसघारी उयो छ कत्रो ठुलो ठुलो बाँसघारी।
फर्किने यहाँ बाख्रा हेरौँ न।
जाऊँ न,
अनि त्यता यहाँ टिको लाउनु पर्छ नि त, कहाँ जानु
टिका लाउन अहिले नै हुँदैन, हिँड्नु न,
हो र? यहाँ के लाग्यो?
जाऊँ न।
ल कहाँनिर छ?
राम्रो बाटोहरू
50 केजीसम्म हुन्छ खुब यो।
अस्ति 50 केजी त हो दसैँ काटेको।
बाफ्रे, अहिले पनि खसीहरू कति छ होला?
जाऊँ न।
कहाँ है नजर अहिले होस्, अहिले एकछिन टिको लाएर।
कति वर्ष अहिले? 4000 कति वर्ष होइन? 4200 कति वर्ष?
ऐ ऐ हो
1248 त्यही एउटा बोकाले बोकिहाल्छ।
हुँदैन।
बाबा तपाईँलाई थाहा छ यहाँ पनि कत्रो खोला छ।
के होस् न, अहिले जाउँला न यहाँ।
चराउनु त राम्रो नि, खाँदै हुन्छ नि। ओइ कहाँ हिँडेको?
कहाँ हिँडेको तिमीहरू? दोकान छैन नि यता आउँदी।
ओइ कहाँ रे? यहाँ आइज, ओइ।
छ होइन, बाँध्नै पऱ्यो नि। गजब गजबको रहेछ।
बाउको हजुरबाउको हजुरबाउको बिहे हेर्छ, मजाले बिहे हेरेर आउनु। जाऊ अरे म बुझ्यौ नि भाइ, तिम्रो बाबाको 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 बिहे देखाइन्छ नि फेरि।
कतिवटा छ बाख्रा? 60वटा जति, 60वटा जति भयो। भन्दा बुढो एकछिन ल।
ए यता फाल्टै रहेछ भाइ, उयो थप्नु भएछ नि।
के 60वटा जति छ अरे।
ए बाख्रा अस्ति हामी आउँदा योभन्दा धेरै थियो, म त धेरै थियो जस्तो लाग्यो। धेरै थियो नि, कति थियो पुरा चरामै भरिएको थियो।
कहिले धेरै थियो
थाहा पाएको अस्ति कति यत्रै भाँडामा गाई खान्छु। म हुँदा I have experience, किनभने म पहिले नै मेरो आफ्नो घर गएको थिएँ नि त, त्यति बेला थाहा पाएको क्या। तपाईँको घर रातभर थियो?
अब यो पहिला इन्सुरेन्स गर्दा यस्तो भन्दा धेरै दाम हालेको हुन्छ, अनि 75% दिन्छ, अनि 5,000 छ भने 7,000को दाम गरेर हालिदिएको हुन्छ, अनि आइगयो हुन्छ
इन्सुरेन्समा? ए के अरे उसमा बिमा?
इन्सुरेन्स बिमामा।
ए पाउँछन्।
त्यो 7,000 बिस 10,000को दाम हालिदिएको हुन्छ।
100% त दिँदैन होला।
होइन 75 दिन्छ घरमा गाई मऱ्यो भने।
60।
अनि अब यो 10,000को छ भने त्यहाँ 5,000 भने 75।
भइदिन सबैको आइहाल्छ नि।
नभएकोहरू नै आयो नि त। माइजू अगाडि आउनु नि यहाँ यतापट्टि। त्यही त
मामा त अर्कै छ नि।
देखेकै छैन होइन।
यता हेर्दैन, यता हेर्नुहुन्छ, उता अगाडि हेर्नु।
यस्तो गरेपछि चाहिँ ठ्याक्क गरेपछि सबै क्लियर आउँछ।
आफ्नो नै अगाडि पार्नु न।
तिमीले पनि यसो देखाउ न, मामा भन्दाले पनि यसो खिच्दा
मेरो त आफ्नो आफ्नो त सेल्फीमा आइहाल्छ।
ड्राइभर हुनुपर्छ कि क्या?
ल चढ चढ चढ।
खोइ डिजेलवाला गाडी।
साधिके भाग्य गौरी नारायणी नमस्ते। लौ परमेश्वर 81 सालसम्मको नौ दुर्गा भवानीको प्रसाद लाइकन रोगवेद कष्ट र शिरमा चन्द्रमा घटामा नारायण मुखमा सरस्वती बसुन् हातमा लक्ष्मी बसुन् नौ दुर्गा भवानीले रक्षा गरून् हाकेको तारेको
सुगम दादाले सोध्दै हुन्थ्यो।
नौ दुर्गा भवानी।
ए नमस्कार नमस्कार नमस्कार। यहाँ त थुप्रो सङ्ख्या त ठुलो होला। ल। नमस्कार है, नमस्कार है। आमामामा, कता कता गयो हाम्रो टिम? बसेको चढ्यो कि के गर्यो? पाले ए हामीलाई ओर्न लाग्यो क्या।
लौ न तिम्रो लडेको पनि होइन। ल पोरै खायो ल, तिम्रो माथि त लडेको नि मेरो पनि।
तर पानी चाहिँ साह्रै राम्रो आउने हो।
साह्रै ठिक पानी हल्कासँग चलाएपछि चाहिँ एकछिन चलाएपछि पानी खिया जान्छ। ए
भाइ अब बोल्नु यही छेउमा दुई चारवटा आगो तल चाहिँ।
होइन, दुई चारवटा आगो राम्रो हुँदैन नानी, यो भुङ्ग्रो नभइकन हुँदैन।
अनि दुध चाहिँ यसो अलिअलि ल्याएर खानु, दुध नि।
किनेर
हाम्रो पनि बिहानको चाहिँ 2 किलो लान्छ ठेका,
बेलुका चाहिँ खानु
बेलुका चाहिँ खाने यसो।
काका छिटो गर्नु, छिटो गर्नु
आज अब कति महिना
जा माथि काकाले आगो फुकै माथि बोलेर खाऊ न।
लु लु जाऊ
फागुनमा बिहाको।
आगो बालिराखेको छ
जाऊ माथि
कहाँनिर?
हाम्रो घरमा नि कहाँनिर के खाँदा त के भएको?
जाऊ लु जाऊ।
अनि अहिले अब पैसाले टिम टिम हुन्छ नि त, अहिले अब पुग्दैन पनि हो, अब धेरै धेरै खर्च हुन्छ। अब ऊ सोनुको 35,000 पैसा, अब 35,000 त्यो नसर्नु कति जिद्दी छन्, नसर भनेको उहाँ सर्ने भयो रुम अर्कै 35,000 डिपोजिट गर्नु पऱ्यो, दुईजना गरेर 70,000 डिपोजिट गरेको।
होइन हौ, अब त्यो अगाडि गर्नुपर्छ नि त।
डिपोजिट भनेको कति रिटर्न दिन्छ महिना पछि तिर भने त्यहीबाट।
सबै पढ्न नानी अँ त बलियो नबलियो हेर्छ मेरो
आजदेखि एकैचोटि बेलुका साँझमा लिन जान्छ। त्यो दिनले पनि दिनु पर्दो रहेछ क्या अलि।
जयमान भान्जाको छोरीले
ए टिको लाउने कि टिको लाउनुहुन्छ नि?
फुपूको कविता
ए
म त उठिनँ, कति बेला आएँ
ए थाहा पाउनु भएन।
राति
मैले कराउँदै थिएँ
राति बाटोघाटो
भने है
पाहुनाहरूलाई हिँड्दा ओर्दा राति अब
खाली मात्रै पाइन्छ हौ।
हजुर एक दिन दुई दिन अब यसो घुम्ने म्याच छ टिको टालो गर्न होइन गाउँघर। अनि पर 1 गते चाहिँ लाउँदैनन् होला टिको होइन, 2 महिना पर्छ भनेर।
फलेछ
बोडीको सब्जी मिठो हुन्छ,
ए फलेछ त, सन्चै हुनुहुन्छ?
बोडीको सब्जी खानुपर्छ नि त होइन,
भनेको खै आइयो।
आउनु किन नभएको त अनि?
मामुहरू सुत्दै गएको, म पनि जाउँ।
आउनु थिएन अनि आउनु नि, अब दसैँ सकेर एकपल्ट आउनु नि।
ल आउनु आउनु, साह्रै आउने विचार
अँ यो मोटोलाई लिएर आउनु न, मोटोलाई भोलि भन्नु न, मोटो बिरास्ने नि ल्याउँछ, ल्याउँछ।
देखिहाल्छ नि। मल लाउँदा ए अँ अनि त्यस्तो
चुली त्यो त कोला त अब
कोसो पनि पोलेर खाँदा मिठो हुँदो रहेछ नि हिजो। के खानु
पगालेर बुवामा राख्दा चाहिँ हुन्थ्यो। त्यो बुवा
सबैले जाने कुरा थियो त, सबैले हिँड्ने कुरा थियो त हिजो त
उज्यालो भएकै छैन,
मासु देखेर सब
सब सिकुटी खाँदैछौँ हामीले यहाँ।
भुलेको हो।
1000 रुपियाँ किलोको मासु देखेर भिनाजु यहाँ हेर्नु त है,
भिनाजु खानु भएन
अब के गर्न थालेको अब?
यो उयो गरिदिएको कस्तो गनाएछ कि, यसो राखिदिँदा अलिक
ए पहिले सुरु अलि बफ्याएर राख्यो भने
यहाँनिर माथि झुन्डाइदिँदा हुन्थ्यो होला नि,
म खुट्टा।
झुन्ड्याएर राख्ने गरेको थियो जेठा मामाले त,
बुवाले बनाएको यो कहाँ सबै
लाने
माइला मामाले त झुन्ड्याएर राख्ने गरेको थिए।
खुट्टा झन् यसले खानु हुँदैन,
लानु पऱ्यो हौ दुइटा। जहिले खानुहुन्छ नि, म नखाने।
यसले खान्छ। ए अँ
अन्त भिनाजु
के छ
नखानु कुन चाहिँ कडा हुन्छ
बुवा हुन्छ।
खाने यहाँ बुवा र आमा खाने, ए एउटा दुइटा खानुहुन्छ, दुइटा लान्छ।
किन खाँदैन र ऊ चाहिँ? खबर थियो पहिला त होइन।
रोयो हजुरबाले लाउनुहुन्छ अरे। एउटा हिजो दियो भन्नुहुन्थेन।
खुद्नाबारी लाउँदा चाहिँ त्यहाँ निकै ठाउँ छ होइन, ठिकै।
छोरा छोरी चाहिँ घरमै?
हाम्रो छोरी घरमा छ, छोरो त काठमाडौँतिरै छ हौ, आएकै छैन यसपालि।
दसैँमा पनि आएन नि?
यसपालि
अहिले जाँदाखेरि
त्यो थियो त आउने दिन।
कसकोमा बस्नु?
के चाहिँ?
उता दुईजना उता बस न, भेनाएर यता बस्नु।
ल झोला यो।
ल।
झोला यता दिनु भेनाएर सबै त्यति झोला।
आमा लु। लाग्यो हस्। बुवा बाटो बिग्रिएर खतम भएको रहेछ नि है। चढ्यो।
बुढाबुढीले काम दिँदो रहेछ। शरीरमा पनि राम्रो होइन।
खान्छ कुखुराले। ऊ होइन, यो त गिरिराज। छिटो बढ्छ है गिरिराज है। गिरिराज छिट्टै बढ्छ, 2-3 3-4 महिना, 3-4 महिनामा त यो भइहाल्छ। बाख्राहरूलाई।
5 रुपियाँ ढके पैसा दिएको।
तर मलाई त हजुरबाले के सम्झेर अरूलाई भन्दा धेरै दिनुहुन्थ्यो पहिलेदेखि नै माइला।
केटाकेटीमा चाहिँ फेरि पैसाको धेरै महत्त्व हुन्छ नि त।
धेरै महत्त्व नि हौ त्यतिखेर त दसैँमा आमामा।
पैसा यति हुन्छ।
पैसा दिनुहुन्छ भनेर गएका होइन, भरे 5 रुपियाँ दिनु।
पैसा बटुल्नलाई नै पुगिन्थ्यो, हिँडिन्थ्यो है। आयो अब चलन।
पछि गऱ्यो भने त
आफ्नो उ गरेपछि।
नजिकै हो क्या, कति पनि छैन, यहीँबाट सट्टै जानलाई।
जाने भने म पुऱ्याइदिइहाल्छु त।
ऊ त पिल्लर लगाएको घरदेखि ठ्याक्कै अलिकति
अलि मासतिर ऊ त्यो बाँसहरू ठडेर छ नि, ऊ झन्डा हल्लिरहेको छ त्यहाँदेखि अलिकति मासतिर।
बिर्तामोडै डाइरेक्ट लगिदिन्छ, डाइरेक्ट लगिदिन्छ बिर्तामोड। छोडु म यता।
ल।
हुन्छ।
सेकेन्डचोटि त बिना दक्षिणा हो नि त। सेकेन्डचोटि बिना दक्षिणा, फर्स्टचोटि मात्रै दक्षिणा।
भाडा लगाइदिन्छु नि।
चाहिँ अटो बोलाउनुपर्छ हामी चाहिँ। नम्बर
कति दिनु हो? साह्रै मजा आउँछ। जहीँ जति बेला बोलायो भने पनि बुढीले सोल्टी सोल्टी भनिदिइहाल्छ, सोल्टी फुरुक्क फेरि। अहिले साह्रै हलुका छ राजवंशीको कि, साह्रै मजाको छ।
त्यसो गर्दै गर्दै मिलाउनु भइहाल्छ।
बेला आउन हामी चाहिँ होइन, हामी चाहिँ हाम्रै बेला आउँ।
चाचुले के भन्छ होइन, चाचुले स्टार्ट गर्नु पऱ्यो नि त।
के जानु हाम्रो घरैमा भयो।
पहिला पहिला नहाल्दा चाहिँ
मजाले भट्याउनु हुन्छ नि माइला माले कति मजाले भट्याउनुहुन्छ। हाम्रो बाबा त भट्याउँदा पनि भट्याउनु आउँछ नि सबै।
अहिले मोबाइलबाटै सबै
बसेर लाउनु।
भट्याउनु त्यस्तो त्यस्तो कहाँहरूले दसैँमा त पाउने त हो त।
दिदी भनेको हाम्रो यतिकै त हो नि, चेलीबेटी जेठीका सन्तान मात्रै छन्।
खुट्टा त यस्तो पनि हुन्छ के अरे।
तपाईँले टिका लाउनुहुन्छ? यो त उयो हुन्छ नि फेरि, त्यस्तो झर्छ क्या पुरै उयोमा।
थोरै लगाइदिनु न, धेरै किन?
थोरै लगाइदिनु। एउटा काम गर्नु न सर, यो यसलाई यता सार्नु।
अनि होइन
रमाइलोसँगै दसैँको टिका है। ल मेरो पनि यो जोडेपछि आइहाल्यो है। ल हँसाउने खालको आयो त, पुरा हँसाउने चाहिँ।
हजुर अलिक खानुहोस् न केक।
हजुर ठिकै छ त।
उठाएर लाने घरसम्म लाने मान्छे यहीँ मलाई के
यो रमाइलो दसैँ कहिले पो भयो नि त।
साँच्चै मजा आउँछ। दुर्गा दाइ,
दसैँभरि नाचेको नाचेँ, दुई दिनमा मात्रै नाचेन, पुराण छ, पुराणमा गयो नाचेको।
भयो,
यस्तो त्यो गर्नुहुन्छ, लजाउनुहुन्छ हौ।
भुँडीभरि त्यस्तै गर्ने होइन, यो सबैभन्दा राम्रो हो सर।
लजाउने कामै नगरौँ है।
यो धेरै राम्रो।
कस्तो लजाइ हुन्छ हौ सर हजुरलाई। म त मराउन जान्छु,
सबैभन्दा कन्जुसानी गर्ने चाहिँ बालकृष्ण सर है।
कहिल्यै लाउँदैन।
ठिकै छ, आइहाल्छ।
सर भरे मलाई नभन्नुहोस् ल फेरि।
हुन्छ, आइहाल्छ। धनुषमा गरे पनि धेरै टाइम नदिने, सिस्सो जाने हिँडिहाल्ने।
अहिले सर त्यस्तो भन्नुहुन्छ भरे हजुरलाई
होइन, म खिच्दिनँ। म त आज पनि त घुम्दा जाँदा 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 अस्ति खिच्दै क्या चाहिँ दृश्य निस्किँदैन भन्ने मात्रै हो, नत्र भने त्यो।